जस्तै यो वाला डिजाइन छ, स्टिलको यो वाला यसको चाहिँ है बान्नीमा हल्टरमा।
भित्रपट्टि केही नलगाई लाउँदा चाहिँ ठिक्क हुँदो रहेछ। यस्तै खाले डिजाइन लिएर आउनु ल, सधैँ हल्का देखिने खाले।
के गर्ने होइन क्या, पुरा यस्तो दिने हो क्या।
कति अनुभवी पाएछ मोरोले। आधी उमेरमा बिहे गरेपछि यतिको एक्सपिरियन्स त हुनै पर्यो नि, कि कसो?
होइन होला, के हो?
अर्कैले बजाएको मादल परेछ दाइलाई।
क्या बात कर रहे हैं?
आज चाहिँ यस्तै यस्तै हिलारियस कमेन्ट्सहरू पढ्नेछौँ, सो भिडियो चाहिँ पुरा हेरिदिनु होला। केटोलाई अनुभवी बुढी पर्या रहेछ। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
के गर्ने होइन क्या, पुरा यस्तो दिने हो क्या। ए यो मौका जस्तो नगर न तिमी, के हो?
रोपेको बेला परेर हो क्या।
ल हजुरहरू गर्दै गर्नु, हामी गयौँ है।
ए हस् हस्, ल अलि अलि ढिला आउनु है।
Experience pro max. कति वर्षको एक्सपिरियन्स हो यो? मलाई पनि सिकाइदिनु न मिस।
पुरा यस्तो दिने हो क्या।
उमेर छिप्पिएको बिहे गरेपछि यस्तै हो, अनुभवी पर्छ। बेहुली त भिसीवाली परिछन्, खप्परमा लेखेरै ल्याएका हुन्। दुईजनामा एकजना चाहिँ खप्पिस अनुभवी चाहिन्छ, नत्र हनिमुनमा अलमल परिन्छ।
होइन होला, के हो?
खासमा देखाउन खोजेको चाहिँ के हो? पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
जस्तै यो वाला डिजाइन छ, स्टिलको यो वाला यसको चाहिँ है बान्नीमा हल्टरमा। अनि यो प्याडेड भइहाल्यो, अगाडि यस्तै वाला डिजाइन भयो, स्कर्ट मर्मेड नै भयो होइन। यहाँ चाहिँ अलिकति मोजा टाइपको छ, भित्र चाहिँ बक्सर टाइपको आउँछ है। ब्याक साइडमा नि अर्को चाहिँ यो डिजाइन आएको छ। यिनीहरूको कलर अप्सन चाहिँ हामीले बेलुकासम्म आउँछ, यो चाहिँ स्याम्पल मात्रै आएको भएर एउटा एउटा कलर देखाएको छ है।
सुरु गरौँ।
अझै अलिकति निहुरिनु न, मजाले देखिएन ड्रेस। यो लुगा भन्दा नि हजुरलाई किन्न पाए हुने। यस्तै खाले डिजाइन लिएर आउनु ल, सधैँ हल्का देखिने खाले। डिजाइन त सही लाग्यो, भित्र प्यान्टी नलगाएको भए डिजाइन झनै राम्रो देखिन्थ्यो। भित्रपट्टि केही नलगाई लगाउँदा चाहिँ ठिक हुँदो रहेछ।
बडा हरामी हो बेटा।
बुढोलाई मासु रक्सी बढी भए जस्तो छ, गोली हान भन्दैछ त। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
कौन है ये लोग? कहाँ से आते हैं? सुरु गरौँ।
ठोक न यार, ठोक गोली, उसको इच्छा पुरा गरिदेऊ। बुढीको बरा लगाएर आएर गोली ठोक्नु रे। यसको करङ दोब्रिने गरी भाटा हान न पुलिस मामाहरू। मासु भातमा पनि यति राम्रो एक्टिङ आउँदो रहेछ त। मासु भातसँगै 2 गिलास लोकलको पावर होला। कुन फिल्म हो कृपया नाम भनिदिनु न। पहिला दुर्गा प्रसाईको कुरा सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर। उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ, त्यो पनि दिपक।
मतलब मानिस बस्न योग्य छैन।
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ। अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हाल्दै अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च गर्न
सुरु गरौँ।
फेरि भोलि जानुपर्छ त्यहाँ, कस्तो भावुक वाक्य। दाई राम्रो गर्नुभएछ, तपाईँको घर हो त्यो। आफू बस्ने ठाउँ बनाउनु पर्छ दाई। फेरि जानुपर्छ, खर्च त गर्नै पर्यो नि। हो नि, सामान त हालिराख्नु राम्रो, बाहिरभन्दा भित्रै धेरै बस्न थालेपछि दाजु। ल यो आन्टीको भाइरल हुने नयाँ तरिका हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
कौन है ये लोग? कहाँ से आते हैं? सुरु गरौँ।
बुढोको नामको सिन्दुर भनेको यही हो।
अगाडि I love my चाहिँ लेख्न छुटेछ। अब 7 जुनीसम्मको लामो आयु हुने भयो। फोटो टाँस्दा अझै उत्तम देखिन्थ्यो हजुर। भाइरल हुनलाई त निधारमा बुढो लेख्नु पर्ने रहेछ। ल ल, बधाई छ साथी। पहिला यो आन्टीको डान्स हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
तुमसे ना हो पाएगा।
सुरु गरौँ।
अगाडि बसेको के को मूर्ति होला? मान्छे नै हो कि अगाडिको कि मूर्ति हो, बुझ्न पाए हुन्थ्यो। दाइ, झुट नबोली भन्नुहोस् त, भाउजूलाई ब्याउने तपाईँले खुद बनाउनु भएको हो?
क्या? ये क्या बक रहे हो मादरचोद?
यत्तिको साथ चाहिँ हुनुपर्छ है बुढाको। पहिला यो काभ्रेली सम्धीको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
यही रातभरि क्लबभित्र हुन्छ हाम्रो पार्टी, बाहिर सधैँ छु म रानी आफ्नै फरारी गाडीभित्र हुन्छ मिटिङ जहिले खोल्दै उसको साडी अनि गाडी बाहिर झरेपछि संस्कारी नारी हलचल मचिन्छ जब मैले ट्र्याक जान्छु ट्र्याकसँग टप।
सुरु गरौँ।
मेरो गेडा र यसको हालत उस्तै रहेछ। 2 दिन भएको रहेछ क्या हो जिम जान लागेको? जिम भन्दा नि टोयलेट धेरै जाने गरेको छ कि के हो दाजु? म पनि गुवाएर गाह्रो पर्दा यसरी नै हिँड्छु यार। मेरो एउटा साथी केटी देख्यो भने यसरी नै हिँड्थ्यो, अहिले 38 वर्ष भइसक्यो, छक्का भनेर कसैले हेर्दैनन्। चाकमा घाउ आएको रहेछ कि के हो बिचरा। सास जाने बेला जस्तै तिनिक तिनिक तन्केको छ त। पहिला यो बहिनीहरूको गीत सुनौ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
सुरु गरौँ।
यो गीत सुनेर हाँस्दा हाँस्दै रोएछु। यो गीत सुनेर भक्कानो छुट्यो। अब म बस्दिनँ, आउँछु नेपाल, गाह्रो भयो। हामी परदेशीलाई यसरी नरुवाउ न बहिनी। आँसु झर्न खोज्छ, झर्दै झर्दैन त, के भयो मलाई? यिनको गीत र ऋषि धमलाको राजनीति एकै भयो। ल गाइस, भिडियो इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।